नेताहरूले त आज लगानी गर्छन्, भोलि सत्तामा पुगिसकेपछि त्यो लगानी ब्याजसहित उनीहरूले चाहिँ फिर्ता लिइरहेका हुन्छन्, पदको दुरुपयोग गरिरहेको हुन्छन्।
भनेपछि अहिलेको नेता राजनीति भनेको व्यापार हो,
एकदमै यो मेरो अप्रिय तपाईँको विचार हुन सक्छ, तर प्रमुख दोषी नेपालमा जनता नै हुन्। यो देशलाई आन्तरिक रूपमा पनि ध्वस्त पार्ने ठुलो योजना हुँदैछ। योजना मात्र नभएर कार्यान्वयनकै चरण लगभग 50% पुरा भइसकेको छ। राजाहरूको विरुद्धमा म बोलेको सुनिरहेको हुन्छु, कम्युनिस्ट नेताहरू, काङ्ग्रेसका नेताहरू, हेर्नुहोस् तपाईँहरू राजालाई मन नपराउन पाउनुहुन्छ, राज संस्था नआओस् भन्ने त्यो तपाईँको विचार होला, तर राजा महेन्द्रले के गरेका थिए, राजा वीरेन्द्रले के गरेका थिए, मलाई जहाँसम्म लाग्छ त्यो उहाँहरूको स्वार्थ हो।
त्यो विचार हो कि स्वार्थ होला त्यो?
किनकि जुन तरिकाले राजालाई उहाँले विरोध गर्नुहुन्छ, उहाँले गरेका सकारात्मक कामहरू, संयुक्त राष्ट्रसङ्घमा उहाँले त्यस्तो जटिल तपाईँको भूराजनैतिक परिस्थितिको बावजुद पनि तपाईँको संयुक्त राष्ट्रसङ्घमा दिलाएको सदस्यताबारे विभिन्न देशहरूबाट सहयोग ल्याएर चाहिँ राजमार्गहरू बनाएको, उद्योग कल कारखानाहरू स्थापित गरेर ट्रली बसहरू बनाएर यो देशमा लाखौँ युवाहरूलाई रोजगारी दिएको त्यो स्थिति, भूराजनैतिक रूपमा संवेदनशील तपाईँको एउटा भनौँ न परिस्थितिबाट गुज्रिरहँदाखेरि पनि नेपाललाई चाहिँ एकदमै स्वाधीन मुलुकको रूपमा, स्वतन्त्र मुलुकको रूपमा र शक्तिशाली मुलुकको रूपमा चिनाउन चाहिँ सफल भएको यो उहाँको उपलब्धिहरूको बारेमा किन बोल्न सक्दैनन् त नेताहरू? नकारात्मक कामको बारेमा भनिरहँदाखेरि सकारात्मक काम किन छुटाउँछन्? किनकि उनीहरूलाई थाहा छ जति उनीहरूले गरेका छैनन् त्योभन्दा लाखौँ करोडौँ गुणा बढी राजा महेन्द्रले गरेका छन्, राजा वीरेन्द्रले गरेका छन्, बहादुर शाहले गरेका छन्, पृथ्वीनारायण शाहले गरेका छन्। यो कुरा उनीहरू मान्न चाहँदैनन्।
जनताले अब अहिले दुर्गालाई नै लिड गर, दुर्गा प्रसाईलाई नै लिड गर भनेछन् र जति पनि आन्दोलनको घोषणाहरू भएको छ कम्प्रोमाइज गरेर भए पनि त्यो बाटो हिँड्दा सजिलो हुन्छ, राम्रो हुन्छ भनेर यहाँले निष्कर्ष झिक्नुभयो।
हजुर, नागरिकहरूबाट, अभियन्ताहरूबाट यो आन्दोलनलाई लिड गर्न सक्ने र अहिले चाहिँ एकदमै निस्वार्थ भावनाले चाहिँ मनभित्रबाट जनताको आवाज बोलिरहेका व्यक्ति भएको कारणले गर्दा पनि उहाँलाई रुचाइएको छ। सबैलाई एकजुट बनाउन सक्नु भएर र थप आफ्नो एजेन्डालाई, भिजनलाई चाहिँ थप दीर्घकालीन बनाएर, रणनीति बनाएर चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनु भए चाहिँ उहाँ नै लिड गर्नको लागि अहिले सुइटेबल हुनुहुन्छ जस्तो मलाई पनि लाग्छ। सरकार प्रतिपक्ष भन्छौँ, तर यो लोकतन्त्र भनेको यो त एउटा खोल मात्र हो, यो लोकतन्त्र होइन, यो अल्पतन्त्र हो। यहाँ कङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, एकीकृत समाजवादी, राप्रपा, स्वतन्त्र पार्टी सबै हामीले जे सुकै भने पनि यहाँ अधिकांश दलहरू भनेको एउटै उद्देश्य बोकेका दलहरू रहेका छन्। पालै पिलो आफ्नो इन्भेस्टमेन्ट चाहिँ ब्याजसहित फिर्ता लिने उनीहरू योजनामा छन्। साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजोको दिनमा चुनावमा भोट मागिरहँदाखेरि उहाँहरू आफ्नो एजेन्डामा क्लियर हुनुहुन्थ्यो र निस्वार्थ भावनाले जनतालाई नढाँटेर चाहिँ साँच्चीकै यो कार्यान्वयन गर्नका लागि ती एजेन्डाहरू ल्याइएका थिए, उहाँहरूको मेनिफेस्टोमा राख्नु भएको थियो भने दुर्गा प्रसाईलाई उहाँहरूले साथ दिनुपर्छ। हजुर, एकदमै आउनुहोस् न अगाडि, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईं, केशरबहादुर विष्ट जति पनि हुनुहुन्छ एकजुट भएर हातमा हात, तपाईँको काँधमा काँध मिलाएर तपाईँहरू किन एकजुट भएर आन्दोलन गर्न सक्नु हुँदैन? दुःखका साथ भन्नुपर्छ, प्रभावकारी ढङ्गले परिणाममुखी आन्दोलन एउटा पनि हाम्रो साथीहरूले गर्न सक्नु भएन र साथीहरू भनिरहँदा म आफैले पनि त्यसको जिम्मेवारी मैले ग्रहण गर्नुपर्छ जस्तो लाग्दछ। त्यसै कारणले गर्दा चाहिँ बरु ढिलो गरौँ तर रणनीति बनाएर दस्तावेजहरू सबै तयार गरेर भनौँ न एउटा सङ्ख्याको हिसाबले पनि सबै कुरा चाहिँ तयार गरेर मात्र आन्दोलनमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर
किन भन्दा हामी कुनै राजनीतिक दल होइनौँ, कङ्ग्रेस कम्युनिस्ट पार्टीहरू जस्तो हामीसँग लाखौँ कार्यकर्ता छैनन्। हामी भनेको निस्वार्थ भावनाले नेपाल आमाले मन मस्तिष्कमा राखेर देशका लागि, जनताका लागि आवाज उठाइरहेका छौँ।
हजुर।
हामीलाई डेन्जर पनि उत्तिकै छ, च्यालेन्जेस पनि उत्तिकै छ। त्यसै कारणले गर्दा भन्दा सबैभन्दा हामीले चाहिँ रणनीतिक ढङ्गले मात्र अगाडि बढ्नुपर्छ, होइन भने यी भ्रष्टहरूलाई हामीले टिक्न दिन्छन् जस्तो लाग्दैन।
दर्शकवृन्द नमस्कार, बिरगोर्खाली अनलाइन टेलिभिजनमा लामो समयपछि संवादको लागि हुनुहुन्छ युवा नेता अर्जुन पौडेलजी। हामी उहाँलाई स्वागत गर्छौँ। अर्जुनजी स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
देश तातिएको छ, आन्दोलनको चारैतिर लहर आउने हल्ला फैलिरहेको छ, तपाईँ गुमनाम देखियो, त्यो भएर आज रिक्वेस्ट गरेर बोलाएको।
हजुर,
केमा व्यस्त हुनुहुन्छ अचेल?
होइन, म पनि बुझिरहेको छु र भनौँ न आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्न सकिन्छ, यो समसामयिक विषयवस्तुलाई चाहिँ प्रभावकारी ढङ्गले कसरी प्रस्तुत गर्न सकिन्छ र सरकारलाई चाहिँ सम्बोधन गराउन सकिन्छ भन्ने विषयमा चाहिँ हामी केही युवा विद्यार्थी साथीहरूसँग हजुर रणनीति तयारीमा छौँ, कि बौद्धिक जमातहरूसँग पनि यो विषयमा परामर्श लिइरहेका छौँ।
ए, रणनीतिक तयारीमा हुनुहुन्छ? ए भनेर त केही दस्तावेजहरू पनि तयारी गर्दै हुनुहुन्छ। जस्तै आन्दोलन त हुनु नै छ, किनभने सिजन आउन थाल्यो, सबै सालको आन्दोलन मङ्सिर पुसपछि नै हुन्छ, त्यसैको तयारी स्वरूप तपाईँहरू लागिराख्नु भएको छ।
हजुर हजुर हजुर, विविध विषयवस्तुहरूमा चाहिँ विगत लामो समयदेखि आन्दोलन हुँदै आइरहेको छ, तर दुःखका साथ भन्नुपर्छ प्रभावकारी ढङ्गले परिणाममुखी आन्दोलन एउटा पनि हाम्रो साथीहरूले गर्न सक्नु भएन र साथीहरू भनिरहँदा म आफैले पनि त्यसको जिम्मेवारी मैले ग्रहण गर्नुपर्छ जस्तो लाग्दछ। त्यसै कारणले गर्दा चाहिँ बरु ढिलो गरौँ तर रणनीति बनाएर दस्तावेजहरू सबै तयार गरेर भनौँ न एउटा सङ्ख्याको हिसाबले पनि सबै कुरा चाहिँ तयार गरेर मात्र आन्दोलनमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हजुर
किन भन्दा हामी कुनै राजनीतिक दल होइनौँ, कङ्ग्रेस कम्युनिस्ट पार्टीहरू जस्तो हामीसँग लाखौँ कार्यकर्ता छैनन्। हामी भनेको निस्वार्थ भावनाले नेपाल आमाले मन मस्तिष्कमा राखेर देशका लागि जनताका लागि आवाज उठाइरहेका छौँ।
हजुर।
हामीलाई डेन्जर पनि उत्तिकै छ, च्यालेन्जेस पनि उत्तिकै छ। त्यसै कारणले गर्दा भन्दा सबैभन्दा हामीले चाहिँ रणनीतिक ढङ्गले मात्र अगाडि बढ्नुपर्छ, होइन भने यी भ्रष्टहरूलाई हामीले टिक्न दिन्छन् जस्तो लाग्दैन।
ए त्यही त, अघिल्लो वर्षहरू पनि पटक पटक आन्दोलन भयो, कहिले बाइक र्याली, कार र्यालीहरू होइन, काठमाडौँ उपत्यकामा विशेष गरी हरेक आन्दोलनमा यहाँको भूमिकाहरू रह्यो, तर त्यो आन्दोलनहरू तुइयो।
हजुर हजुर हजुर
सायद यसैलाई मध्यनजर गरेर यसपालिको आन्दोलन चाहिँ अलि दिगो, भरपर्दो र व्यवस्थापन सही ढङ्गले अगाडि बढ्ने रणनीति हो।
हजुर एकदमै। यहाँ चाहिँ केही व्यक्तिहरूको व्यक्तिगत स्वार्थ लादेका कारणले गर्दा चाहिँ आन्दोलनले एउटा भनौँ न कन्क्लुजनमा पुग्न सकेन। त्यसै कारणले गर्दा चाहिँ अब कुनै एउटा व्यक्तिको हातमा भन्दा पनि सबैजना नेतृत्व नै हिसाबले जिम्मेवारीको बाँडफाँड त गर्नु नै पर्ने हुन्छ।
हजुर
तर कोही पनि यसको नेतृत्व हुँदैन, सबैजना नागरिकहरू नेतृत्व हुन्छन्। उहाँहरूको योग्यता र क्षमताको अनुसार चाहिँ उहाँहरूलाई आन्दोलनमा भनौँ अथवा कार्यक्रममा चाहिँ जिम्मेवारी दिइन्छ। र एकदम नितान्त यो चाहिँ कुनै त्यस्तो ठुलो भनौँ न आफ्नो एउटा पोलिटिकल्ली इस्ट्याब्लिस हुनका लागि नभएर चाहिँ जनताको पक्षमा र अहिले जे जस्ता पनि विकृतिहरू मौलाइरहेको छन् हाम्रो समाजमा, जस्तो किसिमको चाहिँ दुरुपयोग भइरहेको छ सत्ताको, त्यसको विरुद्धमा चाहिँ परिणाममुखी एकदमै एजेन्डा नै तोकेर चाहिँ दिगो आन्दोलनको तयारी भइ नै रहेको छ।
हजुर। ए परिणाममुखी आन्दोलनको तयारीमा त्यसमा योजनाबद्ध रूपले लाग्नुपर्छ।
हजुर एकदमै,
कोही साथीहरू सामाजिक सञ्जालमा उग्र पोखिराख्नुपर्छ, तपाईँहरू शान्त स्वभावले रणनीति तयार गर्दै हुनुहुन्छ।
हजुर एकदमै। अब उग्रता हजुरको हाम्रो आक्रोश त विगत लामो समयदेखि पोख्दै आइरहेका छौँ, तर यो राज्य सत्ताले त्यसलाई केही पनि असर भएको छैन। त्यसै कारणले गर्दा हो त्यो आक्रोश छ, तर त्यो आक्रोशलाई सामूहिक रूपमा परिणाममुखी ढङ्गले कता लगाउने भन्ने कुरा हामी युवाहरूले बुझ्न अत्यन्तै आवश्यक छ। त्यसै कारणले गर्दा हो चुनौती धेरै छन्, अहिले विकृतिहरू धेरै मौलाइरहेका छन्, तर हामीले योसँग लड्नका लागि एउटा सशक्त फोर्स बनाउन आवश्यक छ र त्यही हिसाबले अगाडि बढ्न आवश्यक छ। र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, त्यसैको तयारी हामी गरिरहेका छौँ।
होइन, यो तपाईँहरूको जस्तै यो आन्दोलन आवश्यक छ
हजुर आवश्यक छ आन्दोलन, किन भन्दाखेरि यो देशमा कोही पनि सुरक्षित छैनन्।
नेपालमा, विश्वासै रहेन नेपालका दलहरूप्रति।
को सुरक्षित छन् मलाई भन्नुहोस् त? आज चाहिँ लखेटी लखेटी खुडा हानेर मार्ने एउटा हत्यारालाई आज राष्ट्रपतिको आडमा, यो सरकारको आडमा, मन्त्री परिषदको निर्णयको आडमा आज छोडिन्छ। उहाँको श्रीमती अहिलेसम्म पनि न्याय मागिराख्नु भएको छ, तर यो सरकार कानमा तेल हालेर बसेको छ।
हजुर
निर्मला जस्तो कयौँ चेलीबेटीहरूले आजसम्म पनि न्याय पाएकै छैनन्। भनेपछि हाम्रो चेलीबेटी यो देशमा सुरक्षित छन् भन्ने अवस्था नै छैन। भोलिको दिनमा हाम्रो घरमा हामी हाम्रो काम गरिरहँदाखेरि कुनै गुन्डाले आएर भोलि तपाईँको तोडफोड गरेर म त काङ्ग्रेसको कार्यकर्ता हुँ, कम्युनिस्टको कार्यकर्ता हुँ, म त यो सरकारले मलाई संरक्षण गरेको छ भनेर त यो देशमा त लुटपाट मचाउने, जसको पनि घरमा छिरेर त्यस्तो पनि तपाईँको स्थिति नआउला कि भन्न नसकिने अवस्था छ र आइ पनि सकेको छ।
हजुर, आइसकेको छ नि।
त्यसै कारणले गर्दा यस्तो अवस्थामा जनता नजाग्ने हो भने यिनीहरूले थप यो अहिलेको राज्य सत्ताका जुन प्रमुख पात्रहरू छन् उनलाई हौसला दिने काम हुन्छ। त्यसै कारणले गर्दा कुनै दल कुनै विचार नभनिकन नितान्त भ्रष्टाचारको विरुद्धमा र जनताको पक्षमा चाहिँ सबैजना एकजुट भएर आन्दोलनमा उत्रिन आवश्यक छ। र आन्दोलन भनिरहँदा तोडफोड गरौँ, सार्वजनिक सम्पत्ति हजुरको लाई चाहिँ हानि गरौँ, नोक्सानी गरौँ भन्ने आशयले मैले भनिरहेको छुइनँ। वैचारिक आन्दोलन हुन्छ, तर यस किसिमको आन्दोलन हुनु पर्यो कि सरकारले पनि घुँडा टेक्न बाध्य हुनु पर्यो।
नेताहरूले नगरेको कि गर्न नसकेको
होइन, यस्तो छ, नेताहरूले त आज लगानी गर्छन्, भोलि सत्तामा पुगिसकेपछि त्यो लगानी ब्याजसहित उनीहरूले चाहिँ फिर्ता लिइरहेका हुन्छन्, पदको दुरुपयोग गरिरहेको हुन्छन्।
काम चाहिँ अहिलेको नेताहरूको यो राजनीति भनेको व्यापार हो।
एकदमै यो मेरो अप्रिय तपाईँको विचार हुनसक्छ, तर प्रमुख दोषी नेपालमा जनता नै हुन्। किन भन्नुहुन्छ भने यो त डेमोक्रेसी हो, हामीले मताधिकारको एउटा प्रयोग गर्न पाइरहेको छौँ, यो एउटा विशेष अधिकार हो, तर यही मताधिकारको दुरुपयोग हामी गरिरहेका हुन्छौँ निर्वाचनमा, कसैको डर धम्कीले, कसैले लोभ्याएर।
हजुर
आज तपाईँको मासु र रक्सीको आडमा आज हामीले चाहिँ हाम्रो भोट त्यही पुरानो जसले बारम्बार भ्रष्टाचार गरिरहेका हुन्छन्, हाम्रा भाइ बहिनी तपाईँको छोरी चेलीहरू चाहिँ विदेशिन बाध्य बनाइरहेका हुन्छन् घाँस बाँस कपासका लागि, तिनीहरूलाई नै हामीले भोट दिइरहेका हुन्छौँ। त्यसै कारणले गर्दा प्रमुख दोषी भनेका जनता हुन्। पक्कै पनि यो मेरो विचार, यो मेरो तर्क अप्रिय हुनसक्छ, तर छातीमा हात राखेर सबैले सोध्ने हो भने यही उत्तर पाउनुहुनेछ। त्यसै कारणले गर्दा सबैजना जागौँ, जे भइरहेको छ यो ठिक भइरहेको छैन। परराष्ट्र तपाईँको नीतिको हिसाबले राजनैतिक दृष्टिकोणबाट पनि हाम्रो अस्तित्व धरापमा तपाईँको मैले परेको म महसुस गर्दैछु। म मात्र नभएर धेरै तपाईँको आधिकारिक यस्ता तथ्यहरू पनि सार्वजनिक भइसकेका छन्। धेरै विज्ञहरूले पनि यो विषयमा आफ्नो विचार अभिव्यक्त गरिसक्नु भएको छ। सँगसँगै यो देशलाई आन्तरिक रूपमा पनि ध्वस्त पार्ने ठुलो योजना हुँदैछ। योजना मात्र नभएर कार्यान्वयनकै चरण लगभग 50% पुरा भइसकेको छ। हामी सबै जाग्नुपर्छ।
यो अलिकति पोल खोल्नुहोस् त, यो के हो आन्तरिक गृहयुद्धको योजना चाहिँ केलाई सङ्केत गर्न खोज्नुभयो?
होइन, यस्तो छ, हामीले के सोचिरहेका छौँ भने सरकार प्रतिपक्ष भन्छौँ, तर यो लोकतन्त्र भनेको यो त एउटा खोल मात्र हो। यो लोकतन्त्र होइन, यो अल्पतन्त्र हो। यहाँ कङ्ग्रेस, कम्युनिस्ट, एमाले, माओवादी, एकीकृत समाजवादी, राप्रपा, स्वतन्त्र पार्टी सबै हामीले जे सुकै भने पनि यहाँ अधिकांश दलहरू भनेको एउटै उद्देश्य बोकेका दलहरू रहेका छन्। पालै पिलो आफ्नो इन्भेस्टमेन्ट चाहिँ ब्याजसहित फिर्ता लिने उनीहरू योजनामा छन्। बाहिरबाट हेर्दाखेरि वैचारिक युद्धमा छौँ हामीहरू, हाम्रो विचार मिल्दैन, हामी जनताको पक्षमा छौँ भनेर जनताले दिग्भ्रमित गरिरहेका हुन्छन्। तर भित्रभित्र उनीहरूले चाहिँ आपसी मेलमिलापमा आज सत्ता बाढी चुडी आज चाहिँ यो राज्य सत्ताको दोहन गरिरहेका छन्। यो कुरा हामी जनताले बुझ्न आवश्यक छ र मलाई जहाँसम्म लाग्छ हामी बुझि नै रहेका छौँ। हामी जसकै आफ्नै परिवारका मान्छेहरू आज दुई छाक टार्नका लागि विदेशिन बाध्य छन्, उहाँहरू नै आज पार्टीगत रूपमा चाहिँ आज एफिलिएटेड भएर चाहिँ आज हामी हाम्रो भाइ भतिज सम्धि भनेर त्यही पुरानो पार्टीलाई जिताइरहेका छौँ र अन्तिममा गएर त्यस्तै व्यक्ति प्रधानमन्त्री भइरहेका छन्। यो देशका हजुर
नयाँ भएका पार्टीले पनि पुरानो पार्टीप्रति सम्मान छ भनेर रवि लामिछानेको अभिव्यक्ति मैले हिजो काङ्ग्रेसको चियापान समारोहमा बीपीले जुन चियापान समारोहको एउटा सुरुवात गराएका थिए त्यहाँ बोलेको देखियो।
हजुर होइन, यस्तो छ, ठिक छ, त्यो उहाँको विचार होला, तर के आधारमा उहाँहरूलाई सम्मान गर्ने? ठिक छ, लोकतन्त्र ल्यायो भनेर भन्नुभयो, तर आज तपाईँको सयौँ युवाहरू एक वर्षमा चाहिँ काठको बाकसमा फर्किनुपर्ने स्थिति यही हो त यो लोकतन्त्रको उपलब्धि? घाँसपास कपासको सुनिश्चितताका लागि आज खाडी मुलुकमा जान बाध्य हुनुपर्ने यो बाध्यकारी स्थिति यही हो त लोकतन्त्रको तपाईँको उपलब्धि? के अभिव्यक्ति स्वतन्त्रता माइतीघर मण्डलामा शान्ति वाटिकामा गएर दुई चार शब्द त राख्न पाउनु, आफ्नो विचार पोख्न पाउनु मात्र लोकतन्त्रको मर्म हो? मूल मर्म भनेको त तपाईँको देश विकसित हुनुपर्ने हो, सबै युवाहरूको रोजगारीको ग्यारेन्टी हुनुपर्ने हो। लोकतन्त्र तपाईँको एउटा संविधानमा एउटा अक्षरमा मात्र नभएर व्यवहारिक रूपमा चाहिँ कार्यान्वयन हुनुपर्ने हो, तर त्यस्तो देखिँदैन। म यहाँलाई भन्न चाहन्छु, यो सबैलाई थाहा भइरहेकै चिज हो, तर संवैधानिक आयोगहरू के का लागि हुन्? स्वतन्त्र र निष्पक्ष हुनुपर्ने आयोगलाई पनि आजको दिनमा कार्यकर्ताहरूलाई भर्ती बनाउने केन्द्र बनाइएको छ। न्यायालयबाट पनि आज हामीले चाहिँ न्यायको अपेक्षा गर्न सक्दैनौँ। त्यो तरिकाले आज देशको इन्स्टिट्युसन्सहरूलाई चाहिँ यिनीहरूले कुरूप बनाइसकेका छन्, यी संरचनाहरूले ध्वस्त बनाइसकेका छन्। यो कुरा हामी सबैले बुझेका छौँ, तर बारम्बार आज यिनै नेताहरूलाई चाहिँ हामीले चान्स दिन्छौँ, मौका दिन्छौँ। सबैभन्दा ठुलो जनताको गल्ती त्यही नै हो, हामीले बुझ्न आवश्यक छ। र कतिपयले भन्नुहोला त्यसो भए अहिले बिच यो कार्यकाल नसकिँदै किन आन्दोलनको आवश्यकता छ त भन्दाखेरि मैले फेरि पनि म दोहोऱ्याउन चाहन्छु, अघि सोध्नु भएको थियो तपाईँले मलाई कस्तो रणनीति हुँदैछ। यहाँ अधिकांश खोला नालाहरू आज विदेशीलाई बेचिसकेका छन्। विभिन्न तपाईँको आज चाहिँ भनौँ न एउटा विदेशी परियोजनाहरू, विकासका परियोजना भनेर चाहिँ एउटा हाम्रो भूराजनैतिक रूपमा चाहिँ हामीलाई चाहिँ एकदमै च्यालेन्जिङ अवस्थामा चाहिँ पुर्याउने खालका सन्धि सम्झौताहरू भइरहेका छन्, जुन हामीलाई थाहा पनि छ। तर यसको दीर्घकालीन असर के हुन्छ, प्रभाव के हुन्छ भन्ने कुरा चाहिँ हामीले आफैले, जनताले पनि र नेताहरूले पनि नेग्लेक्ट गरिरहेका छौँ जस्तो लाग्छ मलाई। त्यसै कारणले गर्दा अबको 5-7 वर्षमा चाहिँ हामीले यदि तपाईँको नसुध्रिने हो, नेताहरू र जनताहरू पनि जागेर नझकझकाउने हो भने चाहिँ एकदमै विकट स्थिति। तपाईँ हामी इरानको उदाहरण दिइरहेछौँ, प्यालेस्टाइनको उदाहरण दिइरहेछौँ, विभिन्न देशहरूको उदाहरण दिइरहेछौँ, तर ती देशहरूभन्दा पनि एकदमै विकराल स्थितिमा नेपाल हुनेछ। किन भन्नुहुन्छ भने भूराजनीतिक हिसाबले पनि उनीहरूभन्दा हामी अझै जटिल परिस्थितिमा छौँ। दुई महाशक्ति हजुरको आज भारत, उदाउँदो शक्तिहरू भारत र चिनको तपाईँको बिचमा चाहिँ पृथ्वीनारायण शाहले पनि दुई ढुङ्गा बिचको तरल भन्नुभएको थियो।
बफर जोन भन्छ होइन,
बफर जोनकै रूपमा त आज इन्टरनेसनल तपाईँको आज रूपमा हामीलाई हेर्ने गरिएको छ। त्यसै कारणले गर्दा हामी एकदमै जटिल परिस्थितिमा छौँ। हाम्रो देशको नेताहरूले, प्रतिनिधि तपाईँको पात्रहरूले चाहिँ हाम्रो नेसनल इन्ट्रेस्टलाई चाहिँ एकदमै प्रायोरिटाइज नगर्ने हो भने, हाम्रो राष्ट्रिय स्वार्थ के हो त्यसको आधारमा परराष्ट्र नीतिहरू तय नगर्ने हो भने, त्यसको आधारमा विदेशीहरूसँग व्यवहार गर्ने त्यो एउटा भनौँ न थिति नबसाल्ने हो भने साँच्चीकै भन्नुपर्दाखेरि यो देश भनेको चाहिँ नामको मात्र स्वतन्त्र रहन्छ, तर व्यवहारमा भन्नुपर्दाखेरि ती शक्ति राष्ट्रहरूको चाहिँ उपनिवेश मात्र हुन्छ जस्तो लाग्छ। त्यसै कारणले गर्दा पनि यो आन्दोलनको आवश्यकता छ र म फेरि पनि दोहोऱ्याउन चाहन्छु, अब त कोही पनि नागरिकहरू, हाम्रो चेलीबेटीहरू सुरक्षित नरहने स्थिति आइसकेको छ। अपराधीहरूलाई खुलेआम संविधान मिचेर, कानुन मिचेर त्यहाँ चाहिँ परिमार्जन गरिएर आज चाहिँ लोकतन्त्रको दुरुपयोग गरिँदैछ। आज चेलीबेटीहरूको हत्यारा आजसम्म बलात्कारीहरू पत्ता लागेका छैनन्। त्यसै कारणले गर्दा पनि यसका लागि जुन उद्योग कल कारखानाहरूलाई धराशायी बनाएर आज देशमा चाहिँ बेरोजगारीलाई प्राथमिकतामा राखियो। ब्रेन ड्रेनलाई हजुरको यिनीहरूले चाहिँ प्रवर्धन गरे, यसको विरुद्धमा हामी लाग्न आवश्यक छ। राजाहरूको विरुद्धमा म बोलेको सुनिरहेको हुन्छु, कम्युनिस्ट नेताहरू, काङ्ग्रेसका नेताहरू, हेर्नुहोस् तपाईँहरू राजालाई मन नपराउन पाउनुहुन्छ, राज संस्था नआओस् भन्ने त्यो तपाईँको विचार होला, तर राजा महेन्द्रले के गरेका थिए, राजा वीरेन्द्रले के गरेका थिए, मलाई जहाँसम्म लाग्छ त्यो उहाँहरूको स्वार्थ हो।
त्यो विचार हो कि स्वार्थ होला त्यो?
किनकि जुन तरिकाले राजालाई उहाँले विरोध गर्नुहुन्छ, राजा महेन्द्रलाई ठिक छ उहाँहरूले चाहिँ पञ्चायत ल्याए, कु गरे, लोकतन्त्र विरोधी भनेर व्याख्या गर्ने त्यो अधिकार छ, तर उहाँले गरेका सकारात्मक कामहरू संयुक्त राष्ट्रसङ्घमा उहाँले त्यस्तो जटिल तपाईँको भूराजनैतिक परिस्थितिको बावजुद पनि तपाईँको संयुक्त राष्ट्रसङ्घमा दिलाएको सदस्यताबारे विभिन्न देशहरूबाट सहयोग ल्याएर चाहिँ राजमार्गहरू बनाएको, उद्योग कल कारखानाहरू स्थापित गरेर ट्रली बसहरू बनाएर यो देशमा लाखौँ युवाहरूलाई रोजगारी दिएको त्यो स्थिति भूराजनैतिक रूपमा संवेदनशील तपाईँको एउटा भनौँ न परिस्थितिबाट गुज्रिरहँदाखेरि पनि नेपाललाई चाहिँ एकदमै स्वाधीन मुलुकको रूपमा, स्वतन्त्र मुलुकको रूपमा र शक्तिशाली मुलुकको रूपमा चिनाउन चाहिँ सफल भएको यो उहाँको उपलब्धिहरूको बारेमा किन बोल्न सक्दैनन् त नेताहरू? नकारात्मक कामको बारेमा भनिरहँदाखेरि सकारात्मक काम किन छुटाउँछन्? किनकि उनीहरूलाई थाहा छ जति उनीहरूले गरेका छैनन् त्योभन्दा लाखौँ करोडौँ गुणा बढी राजा महेन्द्रले गरेका छन्, राजा वीरेन्द्रले गरेका छन्, बहादुर शाहले गरेका छन्, पृथ्वीनारायण शाहले गरेका छन्। यो कुरा उनीहरू मान्न चाहँदैनन्, तर सत्यतालाई हजुरको केही समयसम्म दबाउन सकिन्छ तर सत्यलाई मेटाउन सकिँदैन। यो कुरा नेताहरूले बुझ्न आवश्यक छ र जनताहरू जब जाग्छन् त्यसपछि नेताहरूलाई कसैले पनि बचाउन सक्दैन। यो झुट टिक्नेवाला छैन।
तर अब यति ठुलो आन्दोलनको तयारी तपाईँहरू गर्दै हुनुहुन्छ, हामी अब आन्दोलनकै कुरा गरौँ फेरि, त्यसपछि हामी नेपालको अहिलेको राजनीतिक परिवेशको कुरा र यो आन्दोलनलाई नेपालका राजनीतिक दल र नेताहरूले कसरी हेरेका छन् त्यो बारेमा पनि छलफल गरौँला।
हजुर
अब आन्दोलन म अहिले अग्रणी भूमिकामा चाहिँ अवस्थामा दुर्गा प्रसाईको आन्दोलन देखिन्छ। अब चर्चित गुरुहरू तपाईँको प्रकाश भुजेलहरूले पनि फ्रन्ट साइडमा आएर 5 लाख जनताले मेरो तर्फबाट म ल्याउने प्रयास गर्छु, 5 देखि 10 लाख भन्ने अभिव्यक्ति, त्यस्ता सहयोग गर्छु भन्ने यो आन्दोलनको लागि नेवार समुदायबाट त्यतिकै हामीहरू फिल्ड भिजिटले तपाईँलाई हामी भन्दैछौँ। उता छ, यता युवाहरू फेरि जोइन्ट नभएको जसै गरी आन्दोलन आन्दोलन भनेर चाहिँ मिति तय गरेको छैनन्। दुर्गा प्रसाईको आन्दोलन मङ्सिर 7 गतेबाट फिक्स भइसकेको छ। उता राप्रपा पनि राष्ट्रिय झन्डा बोकेर आन्दोलन गर्छु भन्दैछ। यहाँहरूको पनि एउटा भित्री तयारी हुँदैछ होइन?
हजुर,
अब यो छुट्टा छुट्टै आन्दोलन गरेर तपाईँले सोचेको जस्तो आन्दोलन सफल होला त?
होइन, यस्तो छ, हामी सबैजना एकजुट हुनुको विकल्प छैन, तर के मध्यनजर गर्न आवश्यक छ भने कसैले पनि आफ्नो स्वार्थलाई लादेर आन्दोलनलाई सञ्चालन नगरोस्। मैले धेरै नोटिस के गरेको छु भने कुनै व्यक्तिले चाहिँ कहीँबाट आर्थिक रूपमा स्वार्थ लिनका लागि हुन्छ, कहिले आफ्नो राजनैतिक तपाईँको पहुँचलाई, आफ्नो आइडेन्टिटीलाई थप तपाईँको मजबुत पार्नका लागि र पुराना दलहरूसँग चाहिँ बार्गेनिङ गर्नका लागि पनि आन्दोलन गरेको मैले महसुस गरेको छु र देखेको पनि छु, प्रत्यक्ष रूपमा धेरै त्यस्तो प्रमाणहरू फेला पनि पारेको छु। त्यसै कारणले गर्दा यदि हामी सबैजना एकजुट हुने हो भने चाहिँ सबैले आफ्नो स्वार्थले त्यागेर एजेन्डाहरू कुन हुन् र एजेन्डा भनिरहँदा त्यो सानो एजेन्डा होइन, दीर्घकालीन हितकारी एजेन्डाहरू के के हुन् त? भोलिको दिनमा सरकारले वार्तामा बोलाइरहँदाखेरि पनि त्यो वार्ताहरू सम्बोधन गराउने स्थितिमा पुर्याउनका लागि तपाईँको संयुक्त रणनीति के छ त? यो सबै कुरालाई चाहिँ मध्यनजर गर्न आवश्यक छ। यो रमिता जस्तो जहिले पनि आन्दोलन भनेर तपाईँको 1000-1200 हजुर, यो जिन्दाबाद मुर्दाबादका लागि होइन, लोकतन्त्रका लागि हो।
जिन्दाबाद जिन्दाबाद मुर्दाबाद भन्यो।
यो जिन्दाबाद मुर्दाबादका लागि होइन, हाम्रो युवाहरूको भविष्य सुनिश्चित गराउनका लागि हो। तपाईँले सुन्नुभएको होला त्यो रसियन आर्मीमा अहिले त्यहाँका नागरिकहरू, एकजनाको म अन्तर्वार्ता हेरिरहेको थिएँ, बुवाको उपचार गर्न म रसिया आएको थिएँ, तर यहाँको स्थितिले चाहिँ यहाँ नागरिकता दिने भइसकेपछि, सेवा सुविधा दिने भइसकेपछि म चाहिँ यहाँ आएँ भनेर आज त्यस्ता कयौँ नेपाली युवाहरू चाहिँ बाध्य भएर यो देशको राज्य सत्ताबाट चाहिँ एकदमै फ्रस्ट्रेटेड भएर आज त्यहाँ रसियाको नागरिकता लिनका लागि भए पनि आफ्नो ज्यानको बाजी राखेर आज अगाडि लडिरहेका छन्। त्यस्तो स्थितिमा आज हामी छौँ। हाम्रो युवाहरू यो देशमा बस्नै चाहँदैनन्। त्यसै कारणले गर्दा पनि यो स्थितिको अन्त्य गर्नका लागि पनि आन्दोलनको आवश्यक छ। र यो आन्दोलनले चाहिँ एउटा कस्तो भाष्य निर्माण गर्नुपर्छ भने अब जनताहरू मौन रहेर बस्दैनन्। अब यो पार्टी त्यो पार्टी, यो विचार पश्चिमा तपाईँको भनौँ न अथवा पूर्व तपाईँको यो भनौँ न एउटा विचार अथवा यो शक्ति भनेर होइन कि हामीले चाहिँ एकजुट भएर जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने जुन यो एउटा भनौँ न यो उपदेशलाई चाहिँ हामीले मन मस्तिष्कमा राखेर अगाडि बढ्न आवश्यक छ। र मूल रूपमा मलाई जहाँसम्म लाग्छ उद्योग कल कारखानाहरू जुन पनि आजसम्म बन्द गरिएका छन्, युनियन तपाईँको आज राजनैतिक दलहरूका युनियनको कारणले गर्दा निजीकरणका नाममा तिनीहरूलाई पुनर्सञ्चालन गर्ने एक नम्बर माग राख्नुपर्छ। अर्को भनेको संवैधानिक आयोगहरूलाई थप तपाईँको भनौँ न एउटा जवाबदेही बनाउनका लागि, पारदर्शी र जनउत्तरदायी बनाउनका लागि चाहिँ केही नीतिगत परिमार्जनहरूको त्यो पनि हामीले हाम्रो एजेन्डामा बुदामा राख्नुपर्छ।
राजनीतिबाट टाढा राख्नुपर्छ।
हजुर, त्यसका लागि हामीले राख्नुपर्ने हुन्छ। र शिक्षा र स्वास्थ्यमा पनि जुन किसिमको राजनीतिहरू भइरहेको छ त्यो विषयमा पनि हामीले एजेन्डा राखेर र मूल एजेन्डा भनेको चाहिँ यो देशमा चाहिँ त्यो उद्योग कल कारखानाहरूले चाहिँ पुनर्सञ्चालन गरेर युवाहरूको लागि चाहिँ रोजगारीको ग्यारेन्टी हुनुपर्छ।
यी कुराहरूमा त म यदि मलाई सत्ता सुम्पियो भने
हजुर
एक हप्तामा 50 लाख नेपालीलाई नेपाल आउने वातावरण बनाउँछु भन्ने खालको अभिव्यक्ति दिएर पनि चर्चामा आएका छन् दुर्गा प्रसाईं र उनकै नेतृत्वको आन्दोलनले सबैभन्दा बढी प्रभाव देखाइरहेको छ। अहिले सामाजिक सञ्जालको कुरा गर्दाखेरि नेपालमा राष्ट्रवादी देशभक्त आन्दोलन भयो भने पत्याउनु पर्ने व्यक्ति त चाहियो नि, एउटाले त मियोको रूपमा लिड गर्ला नि त।
हजुर,
त्यो आन्दोलन त्यो व्यक्ति यहाँको पहिचानमा कोही छ?
होइन, यस्तो छ, यहाँ लिड गर्नका लागि त हाम्रो जो दुर्गा प्रसाईज्यू हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँले पनि एकदमै सकारात्मक रूपमा अगाडि बढिरहनु भएको छ। उहाँको मनभित्रबाट उहाँले दिनुहुने जुन अभिव्यक्ति छ, आज जुनसुकै पार्टी जुनसुकै विचारका मान्छेले पनि आज चाहिँ व्यवहारिक रूपमा निष्पक्ष ढङ्गले चाहिँ विश्लेषण गर्दाखेरि यो मान्छेले सही बोलिरहेको छ, देशको पक्षमा बोलिरहेको छ भन्ने हजुर पक्कै पनि यो कुरा आएको छ।
10 वर्षदेखि एउटै आवाज बोलेको छ, सबै सत्य हुँदै गएको छ।
उहाँले लिड पनि गर्नुपर्छ र गर्न सक्नुहुन्छ, तर कतिपय कुरामा चाहिँ उहाँले कम्प्रोमाइज गर्नुपर्ने, सबैले एकजुट बनाउनको लागि उहाँले थप पहल गर्नुपर्ने र अर्को भनेको ढिलै ढिलै भए पनि रणनीति बनाएर मात्र तपाईँको स्पष्ट भइसकेपछि मात्र चाहिँ आन्दोलनलाई अगाडि बढाउनु पर्ने यो कुरामा चाहिँ उहाँले लगायतका टिमले ध्यान दियो भने चाहिँ।
यहाँको नजरमा चाहिँ परिस्थितिमा टच गर्ने गरी उनले जे जे कुरा अभियान 10 वर्षदेखि बोल्दै आए, अहिले सबैले त्यो बोलिरहेका छन्। यो हेर्दाखेरि जनताले अब अहिले दुर्गालाई नै लिड गर, दुर्गा प्रसाईलाई नै लिड गर भनेछन् र जति पनि आन्दोलनको घोषणाहरू भएको छ त्यो कम्प्रोमाइज गरेर भए पनि त्यो बाटो हिँड्दा सजिलो हुन्छ, राम्रो हुन्छ भनेर यहाँले निष्कर्ष झिक्नुभयो।
हजुर एकदमै अहिले संसदमा रहेका दलहरू चाहे त्यो 10 सिट होस्, 12 सिट होस्, 15 सिट होस्, उहाँहरूले पनि आफ्नो राजनीतिक स्थितिको कारणले गर्दा कसैको संसदीय दलमा अथवा भनौँ न त्यहाँ समितिहरूमा उहाँहरूले पद बाँडफाँड गर्नुभएको छ। उहाँहरू सडकमा उत्रिनु भए पनि उहाँहरूले चाहिँ त्यो निस्वार्थ भावनाले जनताकै लागि परिणाम दिनका लागि चाहिँ उहाँहरू उत्रिनुहुन्छ जस्तो लाग्दैन। यो सबै कुरोलाई मध्यनजर गरिरहँदाखेरि नागरिकहरूबाट, अभियन्ताहरूबाट यो आन्दोलनलाई लिड गर्न सक्ने र अहिले चाहिँ एकदमै निस्वार्थ भावनाले चाहिँ मनभित्रबाट जनताको आवाज बोलिरहेका व्यक्ति भएको कारणले गर्दा पनि उहाँलाई रुचाइएको छ जस्तो लाग्छ। र पक्कै पनि मलाई पनि भनौँ न उहाँले कतिपय कुरामा कम्प्रोमाइज गरेर चाहिँ सबैलाई एकजुट बनाउन सक्नु भएर र थप आफ्नो एजेन्डालाई, भिजनलाई चाहिँ थप दीर्घकालीन बनाएर रणनीति बनाएर चाहिँ यो आन्दोलनलाई अगाडि बढाउनु भए चाहिँ उहाँ नै लिड गर्नको लागि अहिले सुइटेबल हुनुहुन्छ जस्तो मलाई पनि लाग्दछ।
दुर्गा प्रसाईलाई अघि सार्नुभयो यहाँले, ठिक छ।
हजुर एकदम।
अनि स्वीकारला त राप्रपा आफै पनि आन्दोलन घोषणा गरेका छ, उनीहरू उप प्रधानमन्त्री भइसकेका छन्, राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन।
हजुर हजुर
त्यसमाथि पनि अब नेपालको अहिले संसदको पाँचौँ ठुलो दल होइन,
हजुर
जल्दो बल्दो मुद्दा एउटै, एजेन्डा एउटै। हालाकि नेपालमा जति पनि राष्ट्रवादी राजावादी आन्दोलन भयो त्यो सबै आन्दोलनको चुनावी फाइदा चाहिँ फेरि राप्रपाले उठाएका छन्।
हजुर एकदम।
राप्रपाले पनि वास्तवमा एउटा उसको पनि कर्तव्य हुन आउँछ कि यो राष्ट्रवादी आन्दोलनमा चाहिँ राष्ट्रिय झन्डा बोकेर मैले चाहिँ बिना स्वार्थमा ठुलो पार्टी ठुलो दल भनेर होइन कि देश र जनताको लागि राष्ट्रिय झन्डा बोकेर सामूहिक आन्दोलनमा म मिसिनुपर्छ भन्ने राप्रपाले पनि सन्देश दिन सक्नुपर्छ भन्न खोज्नुभयो।
हजुर हजुर हजुर, त्यो सन्देश दिन सक्नुपर्छ मात्र होइन, दिनु नै पर्छ।
हजुर,
यदि साँच्चीकै राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजोको दिनमा चुनावमा भोट मागिरहँदाखेरि उहाँहरू आफ्नो एजेन्डामा क्लियर हुनुहुन्थ्यो र निस्वार्थ भावनाले जनतालाई नढाँटेर चाहिँ साँच्चीकै यो कार्यान्वयन गर्नका लागि ती एजेन्डाहरू ल्याइएका थिए, उहाँहरूको मेनिफेस्टोमा राख्नुभएको थियो भने दुर्गा प्रसाईलाई उहाँहरूले साथ दिनुपर्छ। दुर्गा प्रसाईको आन्दोलन मात्र नभएर सबै देशभक्त नेपाली नागरिकहरूको आन्दोलन हो जस्तो लाग्छ। उहाँले तपाईँको जुन एजेन्डाहरू उठाउनु भएको छ त्यो हेर्दाखेरि, बुझ्दाखेरि, अध्ययन गर्दाखेरि अब भोलिका दिनमा त्यस्ता थप त्यस्तो कन्ट्रोभर्सियल कसैले एजेन्डा थप्नुभयो भने त्यो अलग विषय होला, तर अहिलेसम्म आन्दोलनका जुन एजेन्डाहरू रहेका छन्, उद्योग कल कारखाना लगायतका संवैधानिक आयोगहरूलाई निष्पक्ष बनाउने कुरा, भ्रष्टाचारीहरूलाई चाहिँ आजको दिनमा चाहिँ यो संवैधानिक आयोगलाई निष्पक्ष बनाएर कारवाही गर्ने कुरा, हजुरको युवाहरूलाई त्यो रोजगारीको ग्यारेन्टी गर्ने कुरा रहेको छन्, यो एकदमै जनताको पक्षमा छ। तर यस्तो कन्ट्रोभर्सियल भोलिको दिनमा कुनै त्यस्तो स्वार्थ लादियो भने म भन्न सक्दिनँ, तर अहिलेसम्म साँच्चीकै निस्वार्थ भावनाले उहाँहरू अगाडि बढिरहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि साँच्चीकै आफ्नो एजेन्डामा उहाँहरू अनेस्ट हुनुहुन्छ भने, साँच्चीकै जनतालाई ढाँट्नु भएको होइन भने चाहिँ केही समयसम्म पार्टीको झन्डालाई बिसाएर राष्ट्रिय झन्डालाई बोकेर यो आन्दोलनमा सरिक हुनुपर्छ, साथ दिनुपर्छ जस्तो लाग्छ।
त्यस्तै राप्रपा जस्तै तपाईँको राप्रपा नेपाल कमल थापाको पनि आन्दोलनको तयारी हुँदैछ, यहाँलाई ध्यान आकर्षण गराउँछु।
हजुर एकदम।
त्यस्तै वीर गोर्खाली एटिएफ भनेर यतातिर युवाहरू पनि छुट्टै घोषणा गरेछन्, मिति घोषणा गरेका छैनन्, गर्नुपर्छ, सडक आन्दोलन कुरा गर्दैछन्। शिवसेना आन्दोलनको तयारीमा छ शिवसेना नेपाल, राष्ट्रिय शक्ति नेपाल आन्दोलनको तयारी छ, उता लक्ष्मी मल्लहरूको ग्रुप, उता राजन महर्जन, सबै आन्दोलनको तयारी गर्दैछन्। यिनीहरू सबैलाई के सन्देश दिन चाहनुहुन्छ?
म सबैलाई म के भन्न चाहन्छु भने हजुरहरूले गर्नुभएको 5-7 वर्ष भयो जस्तो लाग्छ काठमाडौँमा हैन, धेरै प्रयास पनि गर्नुभएको, तर 1000 तपाईँको 1200 मान्छे निकालेर अथवा 100-200 बाइक बाहिर निकालेर एक दिनका लागि तपाईँहरूको एजेन्डा कार्यान्वयन हुने होइन।
हजुर,
तपाईँहरू आफ्नो एजेन्डा साँच्चीकै निस्वार्थ भावनाले जनताका लागि देशका लागि उठाइरहनु भएको छ भने तपाईँको आफ्नो त्यो मपाइत्वको भावलाई त्यागेर, मलाई माफ गर्नु होला कुनै व्यक्तिलाई तोकेर मैले भनेको होइन, तर अधिकांशमा मैले त्यो देखेको छु, मै ठुलो हुँ अरू कोही पनि होइन भन्ने त्यो अरूलाई डोमिनेट गर्ने जुन नेचर छ त्यसलाई त्यागेर एकजुट भएर अगाडि बढ्नुहोस्, अनि मात्र तपाईँ देशका लागि साँच्चीकै अगाडि बढ्नु भएको रहेछ, आफ्नो स्वार्थको लागि होइन भनेर नेपाली जनताले बुझ्नेछन्। र कमल थापा, तपाईँको राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईं र हजुरले जस जसको पनि नाम लिनुभएको छ, उहाँ सबैजना साँच्चीकै अनेस्ट हुनुहुन्छ भने यसपटक हेरौँ, यसपटकको आन्दोलन भनेको आफ्नो पार्टीगत आन्दोलन, अभियानको आन्दोलन, आफ्नो संस्थाको आन्दोलन नभएर एकमुष्ट एउटा संयुक्त आन्दोलन, परिणाममुखी आन्दोलन, सरकारको घुँडा टेकाएर चाहिँ आज सहमतिमा ल्याउन सक्ने आन्दोलन भयो भने चाहिँ जनताले निस्वार्थ भावनाले आन्दोलन अगाडि आएको रहेछ भन्ने बुझिन्छ।
केशवबहादुर विष्ट, अनिल बस्नेतजी,
फेरि पनि तपाईँको आफ्नो हामीले केही गऱ्यौँ है भनेर मान्छेलाई भन्नका लागि मात्र होइन, टार्नका लागि मात्र यदि यो गर्ने हो भने चाहिँ मलाई भन्नु केही पनि छैन, यो हिजोकै दिनको जस्तो चाहिँ त्यो सामान्य आन्दोलन हुनेछ, पब्लिसिटी स्टन्ट मात्र हुनेछ भन्न चाहन्छु।
केही एक दुईवटा पात्रलाई जनताले यसो चिने जस्तो गर्नेछन् अनि फेरि रात चाहिँ यही गणतन्त्रवादीले गर्नेछन्।
हजुर एकदमै आउनुहोस् न अगाडि, राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाईं, केशरबहादुर विष्ट जति पनि हुनुहुन्छ एकजुट भएर हातमा हात, तपाईँको काँधमा काँध मिलाएर तपाईँहरू किन एकजुट भएर आन्दोलन गर्न सक्नु हुँदैन?
जुङ्गाको लडाइँ किन, देशको सवालमा पारिवारिक लडाइँ जस्तो किन गर्ने?
हो, जुङ्गाको लडाइँ किन? एकदम पार्टीगत पहिचानको लडाइँ किन? यदि देशका लागि हो, पहिला देश हो, देशलाई तपाईँको पहिलो प्राथमिकतामा राख्नु भएको छ भने केही समयसम्म आफ्नो अभियान, आफ्नो विचारलाई बिसाएर देशका लागि आउनुहोस्, जनताका लागि आउनुहोस्। र यो विकट स्थितिमा यो आज एसियाकै सबैभन्दा गरिब देश जुन पुर्याइसकेको छ नेताहरूले, यो स्थितिबाट जनताहरूलाई र यो देशलाई मुक्त गर्नका लागि तपाईँहरू मिल्नुहोस्, अगाडि बढ्नुहोस्, होइन भने यो देशलाई चाहिँ बचाउन सकिँदैन कि जस्तो लाग्न थालिसकेको छ।
यी सबै शक्तिहरू एक भएर आन्दोलन गरे भने त यो वर्षौँ कुर्नै पर्दैन, केही दिनमै व्यवस्था फालिन्छ होला जस्तो लाग्छ।
पक्कै पनि सरकार सहमतिमा आउनुपर्छ र त्यो सहमतिलाई कार्यान्वयन गराउन सक्ने त्यो ल्याकत पनि तपाईँको यो संयुक्त आन्दोलनले चाहिँ राख्छ जस्तो लाग्छ। तर आफ्नो स्वार्थलाई त्यागेर चाहिँ देशका लागि आउनु पर्यो, सबैजना मिल्नु पर्यो।
देशको लागि आउनु पर्यो। म पनि ती सम्पूर्ण शक्तिहरूलाई, धार्मिक सङ्घ संस्थाहरू, विभिन्न अभियानहरू, पार्टीहरू र आफूलाई मै हुँ वा जुङ्गाको लडाइँ लड्ने सबै सम्पूर्ण अग्रजहरूलाई मेरो आग्रह के छ भने, तपाईँलाई लाग्छ तपाईँसँग क्षमता छ भने जनता तपाईँकै पछि हुनेछन्। तर आज जनताले कसको नेतृत्व चाहेको छन् यो तपाईँ सामाजिक सञ्जाल, परिवेश, विभिन्न नागरिक समाज, राजनीतिक विश्लेषक, बुद्धिजीवी अगुवाहरूसँग सोद्धा पनि हुन्छ। उहाँहरूले तपाईँलाई छर्लङ्ग पारिदिनुहुन्छ। यो सबै छर्लङ्ग चाहिँ दुर्गा प्रसाईमै गएर टिक्छ, किनभने एउटा दुर्गा प्रसाईं को आन्दोलनले आज गणतन्त्रको जग हल्लाइदिएको छ, नेताहरूलाई तिलमिलाउन बाध्य बनाइदिएको छ र समग्र माफियाहरू, देशद्रोहीहरू यो व्यवस्था चाहेर यसै गरी लुटतन्त्र मचाउनेहरू आज राजा र दुर्गा प्रसाईको विरोध गर्न थालेछन्। कारण के? यी दुईटा शक्तिसँग चाहिँ गणतन्त्रवादीहरूले आफूलाई खतरा महसुस गरे। त्यसकारण जनताले उहाँहरूको नेतृत्व खोजेर उहाँको नेतृत्व नेपालमा राज संस्था स्थापना गर्नको लागि जनताले आदेश दिइरहेको भन्ने हामीलाई पनि लागेको छ। त्यसकारण यदि तपाईँहरूलाई लाग्छ दुर्गा प्रसाईभन्दा म क्षमतावान छु भने पहिले सामूहिक आन्दोलन गरौँ, जनताले साथ दिएको खण्डमा तपाईँले नै नेतृत्व गर्नुहोस्, होइन त अर्जुनजी?
हजुर एकदमै पक्कै पनि।
यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद।